फेरि पनि एक सेट मायाको चिनो लिएर म उपस्थित भइसकेको छु हाम्रो सानो युट्युब च्यानल the Gautam जीमा। नेपाली सेना सैन्यको लागि 50वटा वस्तुगत प्रश्नहरू र साथमा त्यसको सही उत्तरहरू ल्याएर अरू युट्युब च्यानलहरूभन्दा एकदमै फरक ढङ्गको सिकाइ मेथड। हाम्रो यस भिडियोको फर्मेट पहिला प्रश्न सोध्ने, त्यसपछि चारवटा विकल्पहरू भन्ने र त्यो चारवटा विकल्पहरू भनिसकेपछि प्रत्येक प्रश्नको लागि 5-5 सेकेन्डको समय दिएर हजुरहरूले त्यो 5 सेकेन्डभित्र सोचिसकेपछि त्यसपछि चाहिँ त्यसको सही उत्तर मैले बताउने छु। हाम्रो यो सानो युट्युब च्यानललाई तपाईँहरूले एकदमै माया देखाइदिइराख्नु भएको छ। यो च्यानलमा चाहिँ तपाईँहरूलाई एकदमै मनैदेखि म स्वागत गर्न चाहन्छु र तपाईँहरूले चाहिँ कुन ठाउँबाट हाम्रो च्यानललाई हेरिराख्नु भएको छ त्यो ठाउँ एकचोटि कमेन्ट गरिदिइहाल्नु होला भिडियो हेर्नुभन्दा पहिला। र हामी चाहिँ यसै गरी टिकटक च्यानलमा पनि एकदमै धुवाधार तरिकाले चाहिँ उपस्थित भइसकेका छौँ। हाम्रो टिकटकको नाम रहेको छ the Gautam जी नै रहेको छ। तपाईँले सर्च गरेर यसो हेर्न सक्नुहुन्छ। मेरो चाहिँ युट्युब च्यानलमा खासै फेस रिभिल गरेको छैन भनेपछि त्यो टिकटकमा चाहिँ मैले राम्रै तरिकाले पढाइरहेको कुराहरू चाहिँ हालिरहेको छु। टिकटकमा तपाईँहरू जोडिन सक्नुहुन्छ। र हाम्रो the Gautam ji YouTube च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने अहिले फ्याट्टै बटन दबाएर अरू 50वटा प्रश्नहरू चाहिँ समाधानतिर अगाडि बढाउँला। यसै गरी आजको यस भिडियोलाई कति पनि ढिला नगरिकन म अगाडि बढाउन चाहन्छु। यस भिडियोमा चाहिँ मैले अघि नै भने जस्तै मैले प्रश्न सोध्छु, चारवटा अप्सनहरू दिन्छु र त्यो चारवटा अप्सन दिइसकेपछि तपाईँलाई 5 सेकेन्डको समय टाइमर पनि राखिदिनेछु। त्यो समयभित्र चाहिँ तपाईँहरूले सोच्ने र त्यो सोचिसकेपछि चाहिँ मैले उत्तर भनेर त्यो उत्तरलाई चाहिँ अलिकति हामीले डिस्कस गर्नेछौँ भन्दै यो भिडियोलाई कति पनि ढिला नगरिकन अगाडि लैजान चाहन्छु। सुरु गरौँ। तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ हाम्रो फर्स्टमा the Gautam जी लेखेको छ। यसलाई चाहिँ मैले ठ्याक्कै पारेर लोकसेवा आयोगले लिने क्वेसनको फर्मेटमा प्रश्नहरू तयार पारेको छु। यो प्रश्नमा चाहिँ यो the Gautam जी लेखेको ठाउँमा तपाईँहरूको लोकसेवा आयोग लेखेको हुन्छ र त्यहाँ आफ्नो ठाउँ अनुसार लोकेसनहरू पनि दिएको हुन्छ। त्यसपछि तलतिरपट्टि चाहिँ नेपाली सेना सैन्य पदको प्रतियोगितात्मक लिखित परीक्षाको नमुना प्रश्न भनेको छ। यो चाहिँ हाम्रो नेपाली सेना सैन्य पदको लागि हो। थम्बनेल हेरेर हजुरले थाहा पाइसक्नु भएको होला। अनि मैले चाहिँ यहाँ मेरो टिकटकको आइडी पनि राखेको छु, यसलाई पनि यसो फलो मारिदिनु होला। यति भन्दै यसमा चाहिँ एउटा महत्त्वपूर्ण कुरा कीको बारेमा जानकारी बताउन चाहेँ मैले हजुरलाई। तपाईँहरूले चाहिँ इक्जाम दिने बेलामा चाहिँ जहिले पनि की चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। तपाईँले की लेख्न छुटाउनु भयो भने चाहिँ उत्तर पुस्तिकामा एकदमै गाह्रो हुन्छ। गाह्रो भन्दा नि सिधा कुरा 50 मार्क्स तपाईँहरूको आउँदैन यदि तपाईँले की गलत लेख्नुभयो भने, अथवा त्यो की चाहिँ तपाईँले राम्रोसँग केयरमेट गर्नुभयो भने अथवा छुटाउनु भयो भने। जहिले पनि प्रश्नको यतापट्टि साइडमा चाहिँ की दिएको हुन्छ। यो की चाहिँ तपाईँहरूले एमसिक्यूको कपीमा लेख्नुहोला। र यो चाहिँ तपाईँहरूको टोटल टाइम चाहिँ 2 घन्टा 30 मिनट हो, पूर्णाङ्क 100, जसमा चाहिँ आज हामीले 50 मार्क्सको चाहिँ सल्भ गर्दैछौँ एमसिक्यूहरू। यहाँ चाहिँ विषयमा लेखेको छ विविध, अङ्ग्रेजी, नेपाली, गणित र सामान्य ज्ञान। यसमा चाहिँ सेवा सम्बन्धी पनि तपाईँहरूको पर्छ। यसै गरी तलतिरपट्टि लेखेको छ उत्तर पुस्तिकामा प्रश्नपत्रको की अनिवार्य रूपले उल्लेख गर्नुपर्नेछ, उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। परीक्षामा क्यालकुलेटर, मोबाइल प्रयोग गर्न पाइने छैन। प्रत्येक सेक्सनको उत्तर छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ भनेको छ। प्रत्येक सेक्सन भन्नुको अर्थ वस्तुगत छुट्टै र विषयगत छुट्टै लेख्नुपर्छ भन्न खोजेको है त। यसै गरी कति पनि ढिला नगरिकन आजको हाम्रो वस्तुगत प्रश्नहरूको 50वटा प्रश्नहरू र साथमा त्यसको उत्तरहरूको साथमा म उपस्थित भइसकेको छु र यसलाई कति पनि ढिला नगरिकन प्रश्न नम्बर 1बाट सुरु गर्न चाहन्छु। प्रश्न नम्बर 1ले सोधेको छ हामीलाई पाकिस्तानको राजधानी कुन सहरमा पर्छ भनेको छ र यसको अप्सन एमा दिएको छ नयाँ दिल्ली, अप्सन बीमा दिएको छ काबुल, अप्सन सीमा दिएको छ इस्लामाबाद र अप्सन डीमा दिएको छ माले। यसै गरी प्रश्न नम्बर 1 को सही उत्तर रहेको छ हाम्रो अप्सन सी इस्लामाबाद है। इस्लामाबाद चाहिँ पाकिस्तानको राजधानी सहर हो भन्ने कुरा चाहिँ हजुरले बुझ्नुहोला। यसै गरी प्रश्न नम्बर 2 तर्फ जान्छौँ हामीहरू। प्रश्न नम्बर 2ले सोधेको छ लिखित संविधान नभएको देश कुन हो भनेको छ र यसको अप्सन एमा दिएको छ भारत, अप्सन बीमा दिएको छ भुटान, अप्सन सीमा दिएको छ मालदिप्स र अप्सन डीमा दिएको छ पाकिस्तान। र प्रश्न नम्बर 2 को सही उत्तर रहेको छ अप्सन बी भुटान है। लिखित संविधान नभएको देश चाहिँ भुटान हो भनेर तपाईँले सम्झिराख्नु होला। तपाईँहरूको लागि चाहिँ एकदमै इजी हुने तरिका भनेको यो प्रश्नहरू तपाईँले ठ्याक्क कपीमा नोट लिएर सार्नुभयो भने एकदमै सजिलो हुन्छ है। यो बुदाहरूलाई तपाईँले ठ्याक ठ्याक्क राइट अप्सन को साथमा प्रश्नहरू उत्तर लेखेर नोट बनाउनु भयो भने तपाईँले पढ्नको लागि एकदमै हेल्प हुनेछ जस्तो मलाई लाग्छ। त्यही आधारमा चाहिँ तपाईँले पढ्नु होला। यसै गरी प्रश्न नम्बर 3 तर्फ जान्छौँ हामीहरू। प्रश्न नम्बर 3ले सोधेको छ जनसङ्ख्याका आधारमा गण्डकी प्रदेशको सानो जिल्ला कुन हो भनेको छ। यसको अप्सन एमा रहेको छ मनाङ, अप्सन बीमा रहेको छ मुस्ताङ, अप्सन सीमा रहेको छ कास्की र अप्सन डीमा रहेको छ डोल्पा।
र जनसङ्ख्याको आधारमा गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला चाहिँ मनाङ हो है। मनाङमा चाहिँ एकदमै कम जनसङ्ख्या, एकदम कम मानिसहरू बसोबास गर्नुहुन्छ, त्यसैले यसको सही उत्तर हुन्छ यहाँ मनाङ है। फेरि तपाईँहरूले यहाँ विचार गर्नुपर्ने कुरा चाहिँ यहाँ गण्डकी प्रदेशको सानो जिल्ला भनेर तोकेको छ है, त्यसैले चाहिँ तपाईँहरूले गण्डकी प्रदेशको जनसङ्ख्याको आधारमा सानो जिल्ला चाहिँ मनाङ हो भन्ने कुरा सम्झिराख्नु होला। यसै गरी प्रश्न नम्बर 4 तर्फ जान्छौँ हामीहरू। प्रश्न नम्बर 4ले हामीलाई सोधेको छ उत्तर वाहिनी भनेर कुन नदीलाई चिनिन्छ भनेको छ र यसको अप्सन एमा दिएको छ बुढीगङ्गा, अप्सन बीमा दिएको छ कर्मनसा, अप्सन सीमा दिएको छ महाकाली र अप्सन डीमा दिएको छ सानीभेरी। प्रश्न नम्बर 4 को सही उत्तर रहेको छ हाम्रो अप्सन बी कर्मनसा है। उत्तर वाहिनी भनेर कर्मनसा नदीलाई चिनिन्छ भन्ने कुरा हजुरले सम्झिराख्नु होला। यसै गरी प्रश्न नम्बर 5 को उत्तर प्रश्न सोध्न गइरहेको छु म। प्रश्न नम्बर 5ले भनेको छ नेपालको डल्फिनमा पाइने एकमात्र नदी कुन हो भनेको छ र यसको अप्सन एमा दिएको छ गण्डकी, अप्सन बीमा दिएको छ कोशी, अप्सन सीमा दिएको छ कर्णाली र अप्सन डीमा दिएको छ बबई। र प्रश्न नम्बर 5 को सही उत्तर रहेको छ अप्सन सी कर्णाली। यसै गरी प्रश्न नम्बर 6 तर्फ जान्छौँ हामीहरू। प्रश्न नम्बर 6 ले सोधेको छ विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ र यसको अप्सन एमा दिएको छ चितवन राष्ट्रिय निकुञ्ज, अप्सन बीमा दिएको छ रारा राष्ट्रिय निकुञ्ज, अप्सन सीमा दिएको छ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज र अप्सन डीमा दिएको छ सगरमाथा राष्ट्रिय निकुञ्ज। यसै गरी प्रश्न नम्बर 6 को सही उत्तर रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज। विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको पहिलो राष्ट्रिय निकुञ्ज चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज हो भन्ने कुरा हजुरले सम्झिराख्नु होला। यसै गरी प्रश्न नम्बर 7 तर्फ जान्छौँ हामीहरू। प्रश्न नम्बर 7ले भनेको छ नेपाली भाषाको उद्गम स्थल कुन ठाउँ हो भनेको छ र यसको अप्सन एमा दिएको छ जुम्ला, अप्सन बीमा दिएको छ हुम्ला, अप्सन सीमा दिएको छ काठमाडौँ र अप्सन डीमा दिएको छ कालीकोट। र प्रश्न नम्बर 7 को सही उत्तर रहेको छ अप्सन ए जुम्ला। नेपाली भाषाको उद्गम स्थल चाहिँ जुम्ला हो भनेर चाहिँ एकदमै मानिने गरेको छ। जुम्लालाई चाहिँ हामीले नेपाली भाषाको उद्गम स्थल मान्ने गर्दछौँ। त्यसै गरी प्रश्न नम्बर 8तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 8ले सोधेको छ बागमती प्रदेशमा कतिवटा जिल्ला छन् भनेको छ र यसको अप्सन एमा दिएको छ 11वटा, अप्सन बीमा दिएको छ 12वटा, अप्सन सीमा दिएको छ 13वटा र अप्सन डीमा दिएको छ 14वटा। यसै गरी प्रश्न नम्बर 8 को सही उत्तर रहेको छ अप्सन सी 13वटा। बागमती प्रदेशमा 13वटा जिल्लाहरू रहेका छन् भन्ने कुरा हजुरले सम्झिराख्नु होला। यसै गरी प्रश्न नम्बर 9 तर्फ जान्छौँ हामीहरू। प्रश्न नम्बर 9ले सोधेको छ नेपालको राष्ट्रिय फल सुन्तलालाई कहिले घोषणा गरिएको थियो अथवा गरियो भनेको छ र यसको अप्सन एमा दिएको छ विक्रम सम्वत 2080 चैत्र 21 गते, विक्रम सम्वत अप्सन बीमा सोधेको छ विक्रम सम्वत 2081 चैत्र 30 गते, यसै गरी सी नम्बरमा सोधेको छ विक्रम सम्वत 2080 चैत्र 30 गते र अप्सन डीमा सोधेको छ विक्रम सम्वत 2081 वैशाख मात्र है। अब सुन्तलालाई राष्ट्रिय फल कहिले घोषणा गरिएको थियो त्यो मिति चाहिँ अब हजुरले थाहा पाउनु पर्ने भयो। र प्रश्न नम्बर 9 को सही उत्तर रहेको छ विक्रम सम्वत 2080 साल चैत्र 30 गते सुन्तलालाई राष्ट्रिय फलको रूपमा घोषणा गरिएको थियो भन्ने कुरा हजुरले सम्झिराख्नु पर्यो। यसै गरी अगाडि बढ्दैछौँ हामीहरू प्रश्न नम्बर 10 तर्फ। प्रश्न नम्बर 10ले हामीलाई सोधेको छ नेपालको राष्ट्रिय गानामा कतिवटा हरफ रहेका छन् भनेको छ र यसको अप्सन एमा दिएको छ 6, अप्सन बीमा दिएको छ 8, अप्सन सीमा दिएको छ 46 र अप्सन डीमा दिएको छ 128। र प्रश्न नम्बर 10 को सही उत्तर रहेको छ अप्सन बी 8 है। नेपालको राष्ट्रिय गानामा आठवटा हरफहरू रहेका छन् भन्ने कुरा हजुरले सम्झिराख्नुहोला। यसै गरी हामीहरू बढ्छौँ प्रश्न नम्बर 11 तर्फ। प्रश्न नम्बर 11ले हामीलाई सोधेको छ नेपालको संविधान 2072 को अनुसूची कतिमा निशान छापको व्यवस्था गरिएको छ भनेको छ र यसको अप्सन एमा दिएको छ अनुसूची 1, अप्सन बीमा दिएको छ अनुसूची 2, अप्सन सीमा दिएको छ अनुसूची 3 र अप्सन डीमा दिएको छ अनुसूची 4। यसै गरी प्रश्न नम्बर 11 को सही उत्तर रहेको छ अनुसूची 3 है। नेपालको संविधान 2072 को अनुसूची 3 मा निशान छापको व्यवस्था गरिएको छ भन्ने कुरा हजुरले थाहा पाइराख्नुहोला। यसै गरी प्रश्न नम्बर 12 तर्फ जान्छौँ हामीहरू। प्रश्न नम्बर 12 ले भनेको छ चीनलाई मात्र छुने प्रदेश कतिवटा छन् भनेको छ र यसको अप्सन एमा दिएको छ 1, अप्सन बीमा दिएको छ 2, अप्सन सीमा दिएको छ 3 र अप्सन डीमा दिएको छ 4। र प्रश्न नम्बर 12 को सही उत्तर रहेको छ अप्सन ए 1 है। चीनलाई मात्र छुने प्रदेश चाहिँ एकवटा मात्रै छन् भन्न खोजेको, चीनलाई मात्रै छुने अरू कुनै देशहरूलाई नछुने भन्न खोजेको है। चीनलाई छुने चाहिँ हाम्रो एउटा प्रदेश मात्र छ। यसै गरी प्रश्न नम्बर 13 तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 13 ले सोधेको छ मदन भण्डारी उपनामले चिनिने राजमार्ग कुन हो भनेको छ। र यसको अप्सन एमा दिएको छ पासाङ लामो, अप्सन बीमा दिएको छ नौबिसे धादिङ, अप्सन सीमा दिएको छ धरान धनकुटा र अप्सन डीमा दिएको छ नारायणगढ मुगलिन। र प्रश्न नम्बर 13 को सही उत्तर रहेको छ हाम्रो अप्सन सी धरान धनकुटा। मदन भण्डारी उपनामले चिनिने राजमार्ग चाहिँ धरान धनकुटा हो भन्ने कुरा हजुरले सम्झिराख्नु होला। यसै गरी प्रश्न नम्बर 14 छौँ हामीहरू। प्रश्न नम्बर 14 ले भनेको छ भित्री मधेसले नेपालको जम्मा भूभागको कति प्रतिशत भूभाग ओगटेको छ भनेको छ। यसको अप्सनहरूमा दिएको छ अप्सन एमा 5.8%, अप्सन बीमा 8.5%, अप्सन सीमा 12.3% र अप्सन डीमा 12.6%। र प्रश्न नम्बर 14 को सही उत्तर रहेको छ हाम्रो अप्सन बी 8.5% है। भित्री मधेसले नेपालको भूभागको जम्मा 8.5% ओगटेको छ भन्ने कुरा हजुरले सम्झिराख्नु होला। यसै गरी प्रश्न नम्बर 15मा छौँ हामीहरू। प्रश्न नम्बर 15 ले सोधेको छ नेपालको कश्मीर भनेर कुन जिल्लालाई चिनिन्छ भनेको छ। र यसको अप्सन एमा दिएको छ मुस्ताङ, अप्सन बीमा दिएको छ जुम्ला, अप्सन सीमा दिएको छ मनाङ र अप्सन डीमा दिएको छ डोल्पा। र प्रश्न नम्बर 15 को सही उत्तर रहेको छ अप्सन बी जुम्ला है। नेपालको कश्मीर भनेर जुम्लालाई चिनिन्छ भन्ने कुरा हजुरले सम्झिराख्नु होला। यसै गरी प्रश्न नम्बर 16मा छौँ हामीहरू। प्रश्न नम्बर 16 ले भनेको छ राष्ट्रपतिले कसको सिफारिसमा प्रधान सेनापतिको नियुक्ति र पदमुक्ति गर्ने प्रावधान रहेको छ भनेको छ। यसको अप्सन एमा दिएको छ रक्षा मन्त्री, अप्सन बीमा दिएको छ प्रधानमन्त्री, अप्सन सीमा दिएको छ नेपाल सरकार र अप्सन डीमा दिएको छ मन्त्री परिषद। यसै गरी प्रश्न नम्बर 16 को सही उत्तर रहेको छ मन्त्री परिषद। राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा प्रधान सेनापतिको नियुक्ति र पदमुक्ति गर्ने प्रावधान रहेको छ भन्ने कुरा हजुरले सम्झिराख्नु होला। यसै गरी प्रश्न नम्बर 17मा छौँ हामीहरू। प्रश्न नम्बर 17 ले सोधेको छ सहसेनानीको दर्जानी चिन्ह के हो भनेको छ। र यसको अप्सनहरूमा दिएको छ एमा क्रस खुकुरी र चन्द्रमा, बीमा दिएको छ क्रस खुकुरी, सीमा दिएको छ क्रस खुकुरी सूर्य र चन्द्रमा, अप्सन डीमा दिएको छ सूर्य र चन्द्रमा। र प्रश्न नम्बर 17 को सही उत्तर रहेको छ हाम्रो अप्सन सी क्रस खुकुरी सूर्य र चन्द्रमा। सहसेनानीको दर्जानी चिन्ह क्रस खुकुरी सूर्य र चन्द्रमा हो भन्ने कुरा हजुरले सम्झिराख्नु होला। यसै गरी प्रश्न नम्बर 18 तर्फ जान्छौँ हामीहरू। प्रश्न नम्बर 18 ले भनेको छ नेपाली सेनाको स्थापना र व्यवस्था सैनिक ऐन 2063 को कुन परिच्छेदमा उल्लेख गरिएको छ भनेको छ। र यसको अप्सन एमा दिएको छ परिच्छेद 1, अप्सन बीमा दिएको छ परिच्छेद 4, अप्सन सीमा दिएको छ परिच्छेद 6 र अप्सन डीमा दिएको छ परिच्छेद 2। र प्रश्न नम्बर 18 को सही उत्तर रहेको छ अप्सन डी परिच्छेद 2। नेपाली सेनाको स्थापना र व्यवस्था सैनिक ऐन 2063 को परिच्छेद 2 मा उल्लेख गरिएको छ भन्ने कुरा हजुरले सम्झिन पर्यो। त्यसै गरी प्रश्न नम्बर 19 तर्फ जान्छौँ हामीहरू। प्रश्न नम्बर 19 ले सोधेको छ नेपाली सेनाको सबैभन्दा पुरानो गण कुन हो भनेको छ। र यसको अप्सन एमा दिएको छ भैरव गण, अप्सन बीमा दिएको छ श्रीनाथ गण, अप्सन सीमा दिएको छ शिव गण र अप्सन डीमा बहादुर गण। र प्रश्न नम्बर 19 को सही उत्तर रहेको छ अप्सन बी श्रीनाथ गण। नेपाली सेनाको सबैभन्दा पुरानो गण श्रीनाथ गण हो भन्ने कुरा हजुरले सम्झिनु पर्यो। यसै गरी प्रश्न नम्बर 20 तर्फ जान्छौँ हामीहरू। प्रश्न नम्बर 20 ले सोधेको छ नेपाली सेनाको फलोवर्समा रहने पद तलका मध्ये कुन होइन भनेको छ। र अप्सन एमा दिएको छ टहलुवा, अप्सन बीमा दिएको छ बन्दोबस्ती कार्य सिपाही, अप्सन सीमा दिएको छ अमलदार र अप्सन डीमा दिएको छ सहिस।
र प्रश्न नम्बर 20 को सही उत्तर रहेको छ अप्सन सी अमलदार है। नेपाली सेनाको फलर्स पदमा चाहिँ अमलदार पद रहँदैन, अमलदार चाहिँ फलर्सभन्दा माथिल्लो स्टेपको पदमा रहन्छ। यसै गरी 21 नम्बरमा छौँ हामीहरू। प्रश्न नम्बर 21 ले सोधेको छ सैनिक सेवा नियमावली 2069 बमोजिम नेपाली सेनाको अध्ययन विधा कसले स्वीकृत गर्दछ भनेको छ। र यसको अप्सन एमा दिएको छ नेपाल सरकार, अप्सन बीमा दिएको छ रक्षा मन्त्री, अप्सन सीमा दिएको छ राष्ट्रपति र अप्सन डीमा प्रधान सेनापति। र प्रश्न नम्बर 21 को सही उत्तर रहेको छ अप्सन ए नेपाल सरकार है। नेपाल सैनिक सेवा नियमावली 2069 बमोजिम नेपाली सेनाको अध्ययन विधा नेपाल सरकारले स्वीकृत गर्छ भन्ने कुरा हजुरले सम्झिनु पर्यो। यसै गरी प्रश्न नम्बर 22 तर्फ जानुभन्दा अगाडि मैले तपाईँहरूलाई एउटा कुरा के जानकारी दिन चाहन्छु भनेपछि यदि तपाईँहरूलाई एमसिक्यू बाहेक अरू च्याप्टरहरू पढाएको भिडियोहरू पनि हेर्न मन छ, यो हाम्रो युट्युब च्यानलबाट सिक्न मन छ भने तपाईँहरूले चाहिँ कमेन्टमा कुन सब्जेक्टको पढ्न मन छ, जीकेको, त्यसै गरी सेवाको अथवा इङ्ग्लिसको, म्याथको, नेपालीको, यो पाँचवटा सब्जेक्टमध्ये कुन सब्जेक्टको सिक्न मन छ अथवा सबै सिक्न मन छ अथवा कुन टपिकमा चाहिँ तपाईँले सिक्न मन छ त्यो चाहिँ तपाईँले कमेन्ट गरिदिनु होला। म त्यही अनुसार भिडियो तपाईँहरूको इक्जाम हुनुभन्दा अगाडि चाहिँ मिलाएर ल्याउने कोसिस गर्नेछु है त। यसै गरी प्रश्न नम्बर 22 को प्रश्न सोध्न चाहन्छु मैले, नेपाली सेनाको परमाधिपति को रहने व्यवस्था गरिएको छ भनेको छ। र यसको अप्सन एमा दिएको छ प्रधानमन्त्री, अप्सन बीमा दिएको छ रक्षा मन्त्री, अप्सन सीमा दिएको छ प्रधान सेनापति र अप्सन डीमा राष्ट्रपति। र प्रश्न नम्बर 22 को सही उत्तर रहेको छ अप्सन डी राष्ट्रपति। नेपाली सेनाको परमाधिपति चाहिँ राष्ट्रपति हुन्छ भन्ने कुरा हजुरले सम्झिराख्नु होला। यसै गरी प्रश्न नम्बर 23 मा लेखिएको छ कस्तो व्यक्ति नेपाली सेनामा नियुक्त हुन योग्य मानिन्छ भनेको छ। यसको अप्सनहरू दिएको छ एक नम्बरमा ए नम्बरमा गैर नेपाली नागरिक, बी नम्बरमा मानव अधिकार हननमा कसुरदार ठहरिएको, सी नम्बरमा फौजदारी अभियोगमा कसुरदार ठहरिएको र डीमा तोकिएको उमेर र योग्यता पुरा भएको नेपाली नागरिक भनेको छ। र प्रश्न नम्बर 23 को सही उत्तर रहेको छ अप्सन डी तोकिएको उमेर र योग्यता पुरा भएको नेपाली नागरिक चाहिँ नेपाली सेनामा नियुक्त हुन योग्य मानिन्छ भनेको छ। अरू सबै चाहिँ अयोग्य है, गैर नेपाली पनि पाएन, मानव अधिकारमा हनन कसुरदार भएको पनि पाइएन, फौजदारी अभियोग लागेको पनि पाउँदैन। तोकेको उमेर र योग्यता पुरा भएको नेपाली नागरिक मात्रै नेपाली सेनाको नियुक्तिको योग्य मानिन्छ भन्ने कुरा हजुरले सम्झिनु पर्यो। यसै गरी प्रश्न नम्बर 24 तर्फ जान्छौँ हामीहरू। प्रश्न नम्बर 24 ले सोधेको छ तलका मध्ये कुन दर्जाको दर्जानी चिन्हमा खुकुरी हुँदैन भनेको छ है। अब अप्सन एमा दिएको छ रथी, अप्सन बीमा दिएको छ सेनानी, अप्सन सीमा दिएको छ प्रमुख सुबेदार र अप्सन डीमा दिएको छ प्रमुख सेनानी। प्रश्न नम्बर 24 को सही उत्तर रहेको छ अप्सन सी प्रमुख सुबेदार। प्रमुख सुबेदारको दर्जानी चिन्हमा खुकुरी हुँदैन भन्ने कुरा हजुरले सम्झिराख्नु होला, अरू सबैको हुन्छ। यसै गरी प्रश्न नम्बर 25 मा छौँ हामीहरू। प्रश्न नम्बर 25 ले सोधेको छ नेपाली सेनाको अमलदार पदमा कार्यरत कर्मचारीले कति वर्षको उमेर पुरा भएपछि सेवाबाट अवकाश पाउने व्यवस्था गरिएको छ भनेको छ। र अप्सन एमा दिएको छ 50 वर्ष, अप्सन बीमा दिएको छ 47 वर्ष, अप्सन सीमा दिएको छ 46 वर्ष र अप्सन डीमा दिएको छ 48 वर्ष। यसै गरी प्रश्न नम्बर 25 को सही उत्तर रहेको छ 47 वर्ष। नेपाली सेनाको अमलदार पदमा कार्यरत कर्मचारीले 47 वर्षको उमेर पुरा भएपछि सेवाबाट अवकाश पाउने व्यवस्था गरिएको छ भन्ने कुरा हजुरले सम्झिराख्नु होला। यसरी प्रश्न नम्बर 26 तर्फ जान्छौँ हामीहरू। प्रश्न नम्बर 26 मा दिएको छ 3 माइनस 3 भागा 3 बराबर वाट भनेको छ है। अब यो चाहिँ गणिततिरबाट दिएको छ। आजभोलि गणितको रुल्स पनि एउटा चेन्ज भएको छ, डिभिजन रुल, त्यो अनुसार चाहिँ तपाईँहरूले यसलाई गर्नुहोला। र यसको सही उत्तर रहेको छ अप्सन सी 2 है। 3 माइनस 3 भागा 3 गर्दाखेरिमा चाहिँ यसको 2 आउँछ, किनकि सुरुमा तपाईँले डिभाइड गर्नुभयो 3 भागा 3 गर्ने बेलामा चाहिँ 1 भयो, अनि 3 माइनस 1 गर्दाखेरि 2 आउने भयो है त। यसै गरी प्रश्न नम्बर 27 तर्फ जान्छौँ हामीहरू। प्रश्न नम्बर 27 ले सोधेको छ माइनस 625लाई 5ले गुणान गर्दा गुणनफल कति हुन्छ भनेको छ। र यसलाई चाहिँ तपाईँहरूले यदि क्यालकुलेट गर्न टाइम लाग्छ भने भिडियो पज गरेर क्यालकुलेट गरेर अनि त्यसपछि अप्सनहरू चेक गर्न सक्नुहुन्छ है। म्याथको लागि अलिकति टाइम पनि लाग्छ। यसै गरी यसको अप्सन एमा दिएको छ 3125, अप्सन बीमा दिएको छ माइनस 3125, अप्सन सीमा दिएको छ माइनस 3025 र अप्सन डीमा दिएको छ माइनस 3225।
यसै गरी प्रश्न नम्बर 27 को सही उत्तर रहेको छ अप्सन बी -3125 है। -625लाई 5ले गुणन गर्दा जहिले पनि एन्सर चाहिँ माइनसमा हुन्छ र यसको सही उत्तर हुनेछ हाम्रो -3125। यसै गरी प्रश्न नम्बर 28 तर्फ जान्छौँ हामीहरू। प्रश्न नम्बर 28 सोधेको छ 20%लाई भिन्नमा लैजाँदा कति हुन्छ भनेको छ र यसको अप्सन एमा दिएको छ 1/10, अप्सन बीमा दिएको छ 1/5, अप्सन सीमा दिएको छ 2/5 र अप्सन डीमा दिएको छ 2/100। यसलाई पनि तपाईँले कपीमा मजाले भिडियो पज गरेर यदि टाइम पुगेको छैन भने गर्न सक्नुहुन्छ। यसको सही उत्तर चाहिँ मैले भनिदिन चाहन्छु अप्सन बी 1/5, 20%लाई भिन्नमा लैजाँदा 1/5 हुन्छ भन्ने कुरा हजुरले सम्झिराख्नु होला। त्यसरी प्रश्न नम्बर 29 तर्फ छ हामीहरू। प्रश्न नम्बर 29ले सोधेको छ 4/m बराबर 2 भए एमको मान कति हुन्छ भनेको छ। अब यसलाई पनि तपाईँहरूले चाहिँ भिडियो पज गरेर मजाले कपीमा सल्भ गर्न सक्नुहुन्छ र यसको अप्सन एमा दिएको छ 8, अप्सन बीमा दिएको छ 2, अप्सन सीमा दिएको छ 6 र अप्सन डीमा दिएको छ 4। नम्बर 29 को 4/m बराबर 2 भए एमको मान कति हुन्छ भन्ने प्रश्नको उत्तर चाहिँ अप्सन बी 2 हुन्छ है त। एमको मान चाहिँ 2, 4/2 गर्दाखेरिमा चाहिँ 2 हुन्छ भन्ने कुरा हजुरले सम्झिनु होला। यसै गरी प्रश्न नम्बर 30मा छौँ हामीहरू। प्रश्न नम्बर 30ले सोधेको छ शङ्करले रु 450मा किनेको किताब रु 450मा बेच्दा कति रुपियाँ नाफा हुन्छ भनेको छ र यसको अप्सन एमा दिएको छ 50, अप्सन बीमा दिएको छ 150, अप्सन सीमा दिएको छ रु 750 र अप्सन डीमा नाफा हुँदैन। र प्रश्न नम्बर 30 को सही उत्तर रहेको छ अप्सन डी नाफा हुँदैन। यदि हामीले 750मा किनेर किताब 750मा बेच्छौँ भने त्यो किताबबाट चाहिँ हामीलाई फाइदा हुँदैन भन्ने कुरा हजुरले सम्झिराख्नु होला। यसै गरी जान्छौँ हामीहरू प्रश्न नम्बर 31। अब अङ्ग्रेजी खण्डको प्रश्नहरू चाहिँ हाम्रो लागि सुरु भइरहेको छ। अङ्ग्रेजी खण्डमा पनि तपाईँले भिडियो पज गरेर मजाले चाहिँ हेर्न सक्नुहुन्छ एन्सर्सहरू, तर मैले चाहिँ अब भिडियो धेरै लामो हुने भएको कारणले 5 सेकेन्ड मात्र टाइम दिएको छु। त्यो कुरा चाहिँ तपाईँले मध्यनजरमा राखेर प्रश्न नम्बर 31 तर्फ म अगाडि बढ्दैछु। प्रश्न नम्बर 31ले भनेको छ he wrote dot dot story भनेको छ अनि यसको अप्सन एमा आर्टिकल्सबाट सोधेको छ। अप्सन एमा अ, अप्सन बीमा एन, अप्सन सीमा the र अप्सन डीमा नो आर्टिकल। र प्रश्न नम्बर 31 को सही उत्तर रहेको छ अप्सन ए अ है, he wrote a story हुन्छ भन्ने कुरा हजुरले थाहा पाइराख्नु होला। यसरी प्रश्न नम्बर 32 तर्फ जान्छौँ हामीहरू। प्रश्न नम्बर 32 सोधेको छ dot dot sun is shining in dot dot sky भनेको छ र अप्सन एमा चाहिँ अ, अप्सन बीमा एन, अप्सन सीमा the र अप्सन डीमा नो आर्टिकल दिएको छ। अब सन र स्काईको अगाडि चाहिँ दुइटैको अगाडि एउटै आर्टिकल लाग्ने रहेछ, कुन आर्टिकल लाग्छ हजुरले थाहा पाउनु होला है त। र प्रश्न नम्बर 32 को सही उत्तर रहेको छ option C the sun is shining in the sky हुन्छ भन्ने कुरा हजुरले बुझिराख्नु होला। यसरी प्रश्न नम्बर 33मा सोधेको छ Nirmala is dot dot IA teacher भनेको छ। यसको अप्सनमा पनि सेम मास्तिरको जस्तै एमा अ, बीमा एन, सीमा the र डीमा नो आर्टिकल दिएको छ। यसै गरी प्रश्न नम्बर 33 को सही उत्तर रहेको छ अप्सन बी एन है, Nirmala is an IA teacher हुन्छ भन्ने कुरा हजुरले सम्झिराख्नु होला। यसै गरी प्रश्न नम्बर 34 तर्फ जान्छौँ हामीहरू। प्रश्न नम्बर 34ले सोधेको छ he is dot dot the phone right now भनेको छ अनि अप्सन एमा दिएको छ इन, अप्सन बीमा दिएको छ अन, अप्सन सीमा दिएको छ एट र अप्सन डीमा दिएको छ बाई। यसै गरी प्रश्न नम्बर 34 को सही उत्तर रहेको छ अप्सन बी अन है, he is on the phone right now भन्ने कुरा हजुरले सम्झिराख्नु होला। फोन, कम्प्युटर, रेडियो यस्ता डिजिटल ग्याजेट्सहरूको अगाडि चाहिँ हामीले जहिले पनि अन प्रिपोजिसन प्रयोग गर्नुपर्छ भन्ने कुरा सम्झिनुहोस् है त। यसै गरी प्रश्न नम्बर 35मा छौँ हामीहरू। प्रश्न नम्बर 35ले सोधेको छ I stayed dot dot Kathmandu district for 6 months भनेको छ अनि यसको अप्सन एमा दिएको छ इन, अप्सन बीमा दिएको छ अन, अप्सन सीमा दिएको छ एट र अप्सन डीमा दिएको छ बाई। र काठमाडौँ डिस्ट्रिक्टको अगाडि चाहिँ हामीले प्रिपोजिसन इन प्रयोग गर्नुपर्छ, त्यसैले हामीले I stayed in Kathmandu district for 6 months चाहिँ सही उत्तर हुनेछ यसको अप्सन ए, 35को अप्सन ए। यसै गरी 36 नम्बरको प्रश्नमा छौँ हामीहरू। प्रश्न नम्बर 36 सोधेको छ I will contact you dot dot later भनेको छ र यसको अप्सनहरूमा दिएको छ सेम माथिको जस्तै प्रिपोजिसनबाट इन, अन, एट र बाई।
प्रश्न 36 को सही उत्तर हुन्छ हाम्रो option D by. I will contact you by letter चाहिँ यसको सही उत्तर हुन्छ। म लेटरद्वारा, चिठीद्वारा तिमीसँग सम्पर्क गर्नेछु भन्ने चाहिँ यसको प्लुरल हुन्छ है त, सरी एन्सर हुन्छ है त। यसरी प्रश्न 37 तर्फ छ हामीहरू। अलिकति कन्फ्युजिङ जस्तो देखिरहेको छु मैले यो प्रश्नलाई। प्रश्नले सोधेको छ what is the plural of photo भनेको छ है। अब फोटोको प्लुरल के हुन्छ भनेको छ। अप्सन एमा दिएको छ फोटो, अप्सन बीमा दिएको छ फोटोइज, अप्सन सीमा दिएको छ फोटोज र अप्सन डीमा नन अफ अल दिएको छ है। यसै गरी प्रश्न नम्बर 37 को सही उत्तर रहेको छ हाम्रो option D none of all है। खासमा चाहिँ फोटोको प्लुरल हुनुपर्ने चाहिँ PHOTOS photos हो, तर यहाँ चाहिँ कुनै पनि PHOTOS option नदिएको कारणले हामीले चाहिँ बाध्य भएर अप्सन डी नन अफ अलमा लगाउने पर्ने भयो। यस्तो कुराहरू तपाईँले विचार गर्नु होला, कहिलेकाहीँ अप्सन डी नन अफ अलमा पनि दिन सक्छ है। यसै गरी प्रश्न नम्बर 38 मा सोधेको छ हामीलाई there are 5 men and 1 dot dot भनेको छ। अनि अप्सन एमा दिएको छ वोमेन्स, अप्सन बीमा दिएको छ WOMAN women, अनि अप्सन सीमा दिएको छ विमेन्स र अप्सन डीमा वोइम्यान। र यसको सही उत्तर हुन्छ हाम्रो अप्सन बी WOMN women है। There are 5 भनेर 5वटा पुरुषहरू भनेको छ, प्लुरल फर्म दिएको छ भने चाहिँ एउटा मात्रै भनेपछि अब हामीले यहाँ सिङ्गुलर फर्म युज गर्नुपर्छ है। त्यसैले चाहिँ यहाँ हामीले यसको सही उत्तर WMAN हुन्छ। अब WMENs त काहीँ हुँदै हुँदैन, यो त टोटल्ली रङ भयो। अनि WMENs पनि काहीँ पनि हुँदैन होइन। यदि 2 वा 2 भन्दा धेरै भनेको भए चाहिँ WMEN सही हुन्थ्यो, तर एउटा मात्रै भनेको कारणले WMAN गर्नु पर्यो। यसरी प्रश्न नम्बर 39 तर्फ जान्छौँ हामीहरू। प्रश्न नम्बर 39 ले भनेको छ I shall be late is an example of भनेको छ। अब यहाँ चाहिँ टेन्स पत्ता लगाउनु पर्नेछ र यसमा अप्सनहरूमा दिएको छ ए नम्बरमा सिम्पल पास्ट टेन्स, बी नम्बरमा सिम्पल प्रेजेन्ट टेन्स, सी नम्बरमा सिम्पल फ्युचर टेन्स र डी नम्बरमा नन अफ एबभ। यसै गरी प्रश्न 39 को सही उत्तर रहेको छ option C simple future tense. I shall be late चाहिँ सिम्पल फ्युचर टेन्सको उदाहरण हो भन्ने कुरा हजुरले सम्झिराख्नु होला। यसै गरी जान्छौँ हामीहरू। अनि अर्को एउटा ट्रिक चाहिँ सिम्पल फ्युचर टेन्स थाहा पाउँछ। यदि कुनै पनि वाक्यमा स्याल र विल दिएको छ भने चाहिँ त्यो वाक्य चाहिँ जहिले पनि सिम्पल फ्युचर टेन्स हुन्छ। यो चाहिँ एउटा सर्टकट ट्रिक हो भन्ने कुरा हजुरले सम्झिराख्नु होला। यसरी प्रश्न नम्बर 40 तर्फ जान्छौँ हामीहरू। प्रश्न नम्बर 40 ले भनेको छ I dot dot a game yesterday भनेको छ। अब हिजो भनेको छ है। अनि यसको अप्सन एमा दिएको छ प्ले, अप्सन बीमा दिएको छ प्लेज, अप्सन सीमा दिएको छ प्लेइङ र अप्सन डीमा प्लेड। र प्रश्न नम्बर 40 को सही उत्तर हुनेछ हाम्रो अप्सन डी प्लेड है। किन यहाँ प्लेड भयो, आईसँग त प्ले हुनुपर्ने हो भन्नुहुन्छ भने कसैले यहाँ चाहिँ एस्टरडे भनेर हिजो दिएको छ र भूतकालमा चाहिँ जहिले पनि हामीले V2 प्रयोग गर्नुपर्छ, त्यसैले हामीले चाहिँ यहाँ प्लेड गऱ्यौँ है। अब यहाँ एस्टरडे नदिएको भए चाहिँ हामीले I play a game मात्रै हुन्थ्यो। यसरी प्रश्न नम्बर 41 तर्फ जान्छौँ हामीहरू। प्रश्न नम्बर 41 ले भनेको छ नेपाली व्याकरणमा सर्वनाम कति प्रकारका छन् भनेको छ र यसको अप्सन एमा दिएको छ 2, अप्सन बीमा दिएको छ 3, अप्सन सीमा दिएको छ 4 र अप्सन डीमा दिएको छ 5। र प्रश्न नम्बर 41 को सही उत्तर रहेको छ अप्सन डी 5 है। नेपाली व्याकरणमा सर्वनाम 5 प्रकारका छन् भन्ने कुरा हजुरले सम्झिराख्नु होला। यसै गरी प्रश्न नम्बर 42 तर्फ जान्छौँ हामीहरू अगाडि। प्रश्न नम्बर 42 मा जानुभन्दा अगाडि मैले तपाईँहरूलाई अर्को एउटा घोषणा के गर्न चाहन्छु भने चाहिँ यदि तपाईँहरूले नेपाली व्याकरणमा अथवा इङ्ग्लिसको ग्रामरहरूमा अथवा ट्रान्सलेटमा केही समस्या छ भने चाहिँ त्यो कमेन्टमा ट्याक्क पारेर गर्नुहोला। र अरू कसैले यदि कमेन्ट गराएछ भनेपछि त्यो कमेन्टमा चाहिँ रिप्लाई गरेर हो चाहिरहेछ भनेर भन्नुभयो भने चाहिँ म त्यही जुन कमेन्टमा चाहिँ एकदम धेरैजनाले इन्टरेक्ट गर्नुभएको छ अथवा धेरैजनाले सेम टपिक भन्नुभएको छ त्यही टपिकमा चाहिँ नेक्स्ट भिडियो ल्याएर आउनेछु भन्दै प्रश्न नम्बर 42 तर्फ अगाडि बढ्न चाहन्छु। प्रश्न नम्बर 42 ले सोधेको छ तलका प्रश्न कुन शब्द सरी तलका मध्ये कुन शब्द नाम होइन भनेको छ। अनि यसको अप्सन एमा दिएको छ गाई, अप्सन बीमा दिएको छ सगरमाथा, अप्सन सीमा दिएको छ सुन र अप्सन डीमा दिएको छ सयौँ। प्रश्न नम्बर 42 को सही उत्तर रहेको छ हाम्रो अप्सन डी सयौँ। तलका मध्ये कुन शब्द नाम होइन भनेको छ। अब गाई पनि जनावर जनाउने शब्द भइहाल्यो, सगरमाथा स्थान जनाउने शब्द भइहाल्यो, सुन पदार्थ वस्तु जनाउने शब्द भइहाल्यो, सयौँ भनेको चाहिँ विशेषण हो जस्तो लाग्छ है मलाई। सयौँ चाहिँ विशेषण हो भन्ने कुरा हजुरले सम्झिराख्नु होला। यसै गरी प्रश्न नम्बर 43 तर्फ जान्छौँ हामीहरू। प्रश्न नम्बर 43 ले सोधेको छ पालपाली कुन विशेषण अन्तर्गत पर्दछ भनेको छ है। अब पालपाली भनेको चाहिँ कस्तो हो भन्ने कुरा हजुरले थाहा पाउनु होला। यसै गरी यसको अप्सन्सहरूमा दिएको छ अप्सन एमा गुणबोधक, अप्सन बीमा दिएको छ परिमाणबोधक, अप्सन सीमा दिएको छ सङ्ख्याबोधक र अप्सन डीमा दिएको छ सङ्केतबोधक।
र प्रश्न नम्बर 43 को सही उत्तर हुन्छ हाम्रो गुणबोधक। पालपाली चाहिँ विशेषण चाहिँ गुणबोधक विशेषण अन्तर्गत पर्छ भन्ने कुरा हजुरले सम्झिराख्नु होला। यसै गरी अन्तिमतर्फ छौँ हामीहरू, अब धेरै प्रश्नहरू छैन, नआत्तिकन मजाले धैर्यताको साथमा तपाईँले चाहिँ यो भिडियो हेर्नुहोला। यसै गरी प्रश्न नम्बर 44 तर्फ बढ्छौँ हामीहरू। प्रश्न नम्बर 44ले भनेको छ हावा, पानी, सुन, चाँदी आदि डट डट नाम हुन् भनेको छ। र यसको अप्सन एमा दिएको छ व्यक्तिवाचक, अप्सन बीमा दिएको छ द्रव्यवाचक, अप्सन सीमा दिएको छ भाववाचक र अप्सन डीमा दिएको छ जातिवाचक। 44को सही उत्तर रहेको छ अप्सन बी द्रव्यवाचक। हावा, पानी, सुन, चाँदी भन्ने शब्दहरू चाहिँ द्रव्यवाचक नाम हो भन्ने कुरा तपाईँहरूले राम्रोसँग सम्झिराख्नुहोला। यसै गरी प्रश्न नम्बर 45मा जान्छौँ हामीहरू। प्रश्न नम्बर 45ले भनेको छ रामको भाइ डट डट मासु खाँदैन भनेको छ। र यसमा चाहिँ अब हामीले ले, लाई, बाट, को भर्नुपर्नेछ। र अप्सन एमा दिएको छ ले, अप्सन बीमा दिएको छ लाई, अप्सन सीमा दिएको छ बाट र अप्सन डीमा दिएको छ को। यसै गरी प्रश्न नम्बर 45को सही उत्तर रहेको छ अप्सन ए ले है। रामको भाइले भन्नु पर्यो, त्यहाँ चाहिँ हामीले रामको भाइले मासु खाँदैन भन्नु पर्यो है। यसै गरी प्रश्न नम्बर 46मा छौँ हामीहरू। प्रश्न नम्बर 46ले सोधेको छ आमाले म डट डट लिन बस पार्क डट डट आउनुभयो भनेको छ है। अब यसको चाहिँ अप्सनमा दिएको छ एमा लाई बाट, अप्सन बीमा दिएको छ ले सम्म, अप्सन सीमा दिएको छ लाई सम्म र अप्सन डीमा दिएको छ लागि बाट। र प्रश्न नम्बर 46को सही उत्तर रहेको छ हाम्रो अप्सन सी लाई सम्म। आमाले मलाई लिन बस पार्कसम्म आउनुभयो भन्ने हुन्छ है त। यसै गरी प्रश्न नम्बर 47 तर्फ छ हामीहरू। प्रश्न नम्बर 47ले सोधेको छ तलका मध्ये कुन शब्द सम्बन्धवाचक सर्वनाम हो भनेको छ। र अप्सन एमा दिएको छ को, के, कहाँ, अप्सन बीमा दिएको छ जो, जे, जहाँ, अप्सन सीमा दिएको छ यो, त्यो, यी र अप्सन डीमा दिएको छ को, कहाँ, कि। र प्रश्न नम्बर 47को सही उत्तर रहेको छ हाम्रो अप्सन बी जो, जे, जहाँ भन्ने चाहिँ सम्बन्धवाचक सर्वनामहरू हुन् भन्ने कुरा हजुरले सम्झिराख्नु होला। यसै गरी अन्तिमको तिनवटा प्रश्नहरू बाँकी छ, त्यो तिनवटा प्रश्नहरू चाहिँ तपाईँहरूले राम्रोसँग पढेर सही सही उत्तर दिनुहोला भन्दै प्रश्न नम्बर 41 पढ्न चाहन्छु म। प्रश्न नम्बर 41ले सोधेको छ तलका मध्ये कुन वाक्य बहुवचनयुक्त वाक्य हो भनेको छ। र यसको अप्सन एमा दिएको छ मलाई क्रिकेट खेल्न मनपर्छ, अप्सन बीमा दिएको छ हामीलाई क्रिकेट खेल्न मनपर्छ, अप्सन सीमा दिएको छ तिमी क्रिकेट खेल्छौ र अप्सन डीमा दिएको छ ऊ क्रिकेट खेल्छ। र प्रश्न नम्बर 48को सही उत्तर रहेको छ अप्सन बी हामीलाई क्रिकेट खेल्न मनपर्छ है। यसै गरी प्रश्न नम्बर 39 तर्फ जान्छौँ हामीहरू। प्रश्न नम्बर 39ले सोधेको छ सहयोग शब्दको विपरीत शब्द कुन हो भनेको छ। र यसको अप्सन एमा दिएको छ असहमत, अप्सन बीमा दिएको छ असहयोग, अप्सन सीमा दिएको छ घृणा र अप्सन डीमा दिएको छ माथिका सबै। प्रश्न नम्बर 39को सही उत्तर रहेको छ अप्सन बी असहयोग। सहयोगको विपरीत शब्द चाहिँ असहयोग हुन्छ भन्ने कुरा हजुरले सम्झिराख्नु होला। यसै गरी अन्तिम प्रश्नतर्फ छौँ हामीहरू। अन्तिम प्रश्नमा जानुभन्दा पहिला तपाईँहरूलाई चाहिँ यो भिडियो अन्तिम समय जसले हेर्नुभएको छ उहाँहरूले चाहिँ स्योर ढुक्कै आर्मी जागिर खानुहुन्छ भन्ने शुभकामना दिन चाहन्छु। र अहिले अझैसम्म पनि हाम्रो च्यानल सब्सक्राइब, लाइक र कमेन्ट हान्नु भएको छैन भने झ्याप्पै लगाएर हानिहाल्नु होला यदि तपाईँहरू चाहिँ यस्तै अरू भिडियोहरू सेटहरू चाहिँ सल्भ गर्न चाहनुहुन्छ भने। र तपाईँहरूलाई चाहिँ यदि वस्तुगत तर्फको चाहिँ आजको प्रश्न भइहाल्यो, विषयगत तर्फको चाहिँ पनि क्वेसन सेटहरू चाहिन्छ भने पनि कमेन्ट गर्नुहोला। र अरू के के चाहिन्छ तपाईँहरूले हाम्रो च्यानलबाट के के पाइदिएको भए हुन्थ्यो जस्तो लाग्छ त्यो कुराहरू पनि एकदमै ट्याक्कै पारेर कमेन्ट गर्नुहोला। र प्रश्न नम्बर 50 सुनेर जानुहोला एकचोटि। तलका मध्ये कुन चाहिँ विपरीतार्थी शब्द मिलेको छैन भनेको छ। र यसको अप्सन एमा दिएको छ मान सम्मान, अप्सन बीमा दिएको छ वारपार, अप्सन सीमा दिएको छ निकट दूर र अप्सन डीमा दिएको छ सूक्ष्म बृहत। र र प्रश्न नम्बर 50 को सही उत्तर रहेको छ अप्सन ए मान सम्मान। मान शब्द चाहिँ सम्मान चाहिँ विपरीतार्थी शब्दभन्दा पनि सुरु उस्तै उस्तै शब्दहरू चाहिँ मानिन्छ भन्ने कुरा हजुरले सम्झिराख्नु होला। यसै गरी आजको यो 50वटा भिडियो चाहिँ यहीँ 50वटा प्रश्नको कुराहरू चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो एकचोटि कमेन्ट गर्नुहोला र टिकटकमा पनि यसो फलो मार्न नबिर्सिनु होला। साथै अरू के के कुराहरू चाहिँ तपाईँहरूले चाहिँ अब हामीलाई दिन चाहने केही यदि कुराहरू छ, केही सुझावहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ अथवा सिधै चाहिँ हामीलाई टिकटकमा आएर म्यासेज पनि गर्न सक्नुहुन्छ। यदि मसँग कुरा गर्न चाहनुहुन्छ म्यासेजमा भने चाहिँ टिकटकतिर आउनु होला, त्यतै यसो कुराकानी गरौँला। आजको लागि चाहिँ सबैजनालाई यहीँ बेस्ट अफ लक, तपाईँको इक्जाम एकदम राम्रो होस् भन्दै बिदा माग्न चाहन्छु। धन्यवाद, तपाईँको दिन शुभ रहोस्। Thank you.